हेलो एन्ड नमस्ते सबैजनालाई। Today I am going to Little Havana near to Miami. मेरो साथमा हुनुहुन्छ यहाँ भिनाजु है, भिनाजु अनि अभिषेक दाई, अनि हामी तिनजना चाहिँ आज लिटल हवानाको भ्रमण गर्न जाँदैछौँ।
हाई।
अनि अलरेडी गइसकेको ठाउँ हो। अब भिनाजु नेपालबाट आउनु भएको छ अनि नेपालबाट आउनुभएको भएर चाहिँ अब मायामीको टप 10 हाम्रो यो टुरिस्ट डेस्टिनेसनमा पर्छ। अनि त्यही भएको भएर चाहिँ त्यसलाई चाहिँ अब क्युबन भाइब्स पनि दिन्छ एउटा काइन्डको, अनि स्पेनिस कल्चरको भएको भएर चाहिँ त्यसमा अब कस्तो छ त्यहाँको वातावरणहरू हजुरहरूलाई म देखाउन गइरहेको छु। यदि हजुरहरू लिटल हवाना आउनुभयो भने चाहिँ लिटल हवानामा तपाईँले एड्रेस राखेर आउनुभयो भने चाहिँ हजुरहरू यो गलत एड्रेसमा आइपुग्नुहुन्छ। यहाँ चाहिँ पब्लिक्सहरू भएको ठाउँमा होइन। सो तपाईँहरूले चाहिँ ओल्ड क्युबन लिटल हवाना रेस्टुरेन्टको एड्रेस राख्नु पर्यो। अनि त्यो रेस्टुरेन्टको एड्रेस राखेपछि चाहिँ हजुरहरू त्यो स्ट्रिटमा आउनुहुन्छ है। अब अहिले हामी चाहिँ राइट डिरेक्सनमा जाँदैछौँ। यहाँबाट 5 मिनट लाग्दो रहेछ। यहाँबाट छिर्न मिल्दैन, तर हामी यहाँबाट निस्किन्छौँ। यसकै सिधापट्टि हो। यसकै सिधाबाट गयो भने चाहिँ त्यहाँ पार्किङ राख्न मिल्छ। अब हजुरले अगाडिबाट राइट लिनुपर्छ।
डोमिनो पार्क
मिल्छ मिल्छ, ल यहाँबाट मिल्छ है।
यहाँ चाहिँ बस्ती हो क्या, बस्ती।
यो बस्ती हो है। हामी चाहिँ यहाँ पार्किङ गर्ने जहाँ चाहिँ पैसा नपर्ने ठाउँमा चाहिँ लिएर जाँदैछौँ। अब हजुरहरू यहाँ आउनुभयो भने चाहिँ स्ट्रिट पार्किङ गर्नुहुन्छ होला है। अब हजुरहरूलाई एउटा ठाउँ देखाउँछौँ हामी। ल हामीले चाहिँ यहाँ पार्किङ गरेको छौँ। यो पार्किङ गरेको ठाउँ चाहिँ ठ्याक्क यो अगाडि हामीले दिएको एड्रेस ओल्ड क्युबन रेस्टुरेन्ट भनेको चाहिँ उहाँ अगाडि छ, त्यहाँबाट सिधा आउने हो। अहिले म त्यहाँ गएर देखाउँछु। यिनीहरूको चाहिँ अब यो वरिपरि सबैजना चाहिँ घर छ। घरमा चाहिँ अब सबैजना यहाँ चाहिँ स्पेनिसहरू धेरै बसोबास गरेको कल्चर छ है। कुरा चाहिँ माथि माथि गएर बसिरहेको रहेछ सबै रुखहरूमा होइन। यहाँ रुखहरूमा बसिरहेको रहेछ सबै कुखुराहरू। अनि यहाँ चाहिँ बुढाहरू यसरी गेमसेम खेल्ने गर्छन्। बुढाहरूको चाहिँ अब भनौँ न एजेड पर्सनहरूको चाहिँ हाम्रो नेपालमा अब टाइम पास लुडो खेलिन्थ्यो होइन भिनाजु, लुडो खेलिन्थ्यो, तास खेलिन्थ्यो, अब कसैले चेसहरू पनि खेलिन्थ्यो। यहाँ चाहिँ उनीहरूको सेपरेट गेम छ। अब यहाँ चेस पनि खेलिरहनु भएको छ कसैले होइन, अनि कसैले चाहिँ अब यो बाघचाल जस्तो होइन, बाघचाल जस्तो पनि खेलिरहनु भएको छ। अब मैले भनेको ठाउँ चाहिँ ठ्याक्क अपोजिट टु the यो Little Havana cigar factory, Little Havana cigar factory भनेर राखे पनि हुन्छ। अनि त्यहाँको स्ट्रेट त्यहाँबाट गयो भने चाहिँ उता पछाडितिर चाहिँ पार्किङ गऱ्यो भने चाहिँ हुन्छ है। अनि यस्तो छ यहाँ चाहिँ। अब आउने बित्तिकै यहाँको भाइब सुरु भइसक्यो क्या भिनाजु है। अब आवाज आइसक्यो होइन, सब यस्तो छ। मान्छेहरू बाटो बाटोमा नाच्न थालिरहन्, एकदम रमाइलो छ ल यहाँ चाहिँ। अब बाटोमा मस्त गाना गाउँदै सबैजना होइन। अब रेस्टुरेन्ट पनि राम्रो राम्रो छ यहाँ चाहिँ। यस्तो छ रेस्टुरेन्टहरूमा। यो पुरानो अब यो ब्यान्डहरू, यो ओल्ड हवानाको ब्यान्डहरूको अब सबै कल्चरहरूको गानाहरू यहाँ चाहिँ पपुलर भनेको चाहिँ यहाँ गाना गाउने होइन, मजाले खाने, मजाले बस्ने अनि आनन्दसँग मनोरञ्जन गर्ने उनीहरूको कल्चर छ। म्याकडोनल्ड्स पनि यो एकदमै दामी तरिकाले राखेको छ है। यहाँ चाहिँ म्याकडोनल्ड्सको अब त्यो जुन चाहिँ लिटल हवाना क्युबन भाइब्सको क्युबन तरिकाले चाहिँ देखिरहेको छ। Hola, ¿cómo estás? ¿Todo bien? ¿Todo bien? होइन, आयो मस्त। कहिलेकाहीँ बेलुका आनन्द भाइब्समा आउन चाहिँ एकदमै रमाइलो छ यो ठाउँ है। यहाँको अब वालहरू पनि अब एकदमै त्यो डिजाइन तरिकाले होइन, डिजाइन तरिकाले मजाले कलरफुल, ऊ पोर्टोरिकन भाइब्स पनि छ यसमा। अब मैले हजुरको त्यहाँ पोर्टोरिकोको भ्लग हालेकै छु होइन, त्यहाँ पोर्टोरिकोको भ्लग हेर्दाखेरि चाहिँ अब त्यस्तै काइन्डको अलिकति कल्चर मिक्स भएको भएर यहाँ देख्न चाहिँ सकिन्छ। ल अब आर्टिस्टिक डिजाइनहरू छ क्या यहाँभित्र, यस्तो छ। यहाँ चाहिँ यो दल मार्टिरेस, यो चाहिँ अब कसैको बारेमा चाहिँ हो होइन। यहाँ एकचोटि हेरौँ है त। अब यो पुरै यस्तो भाइब छ कि अब जता पनि कलरफुल डिजाइन, आर्टिस्टिक भाइब भन्न सकिन्छ। यो कल्चर यसमा चाहिँ के छ भन्दाखेरि यो स्पेनिस कल्चरमा चाहिँ चिकनहरूलाई चाहिँ यसरी राखेको भने चाहिँ अब यसरी छोडिदिने बानी छ। जस्तै हाम्रो नेपालमा चाहिँ बोकाहरू यसरी नै छोडिदिन्छौँ नि हामीले बाटोमा, त्यसरी चाहिँ चिकनहरूलाई चाहिँ अनि यो हेनहरूलाई चाहिँ यसरी बाटोमा छोड्ने कारण चाहिँ नेगेटिभ एनर्जी चाहिँ भागोस् भनेर हो। यहाँ हाम्रो भिनाजुलाई चाहिँ युरोप जस्तो फिल भयो अरे होइन, यहाँ उहाँले युरोप जस्तो फिल भयो भनेर भन्दै हुनुहुन्छ। अनि दाइलाई चाहिँ कस्तो फिल भयो त?
मलाई त आफ्नो नेपाल जस्तो फिल भयो भन्नु मिलेन। ठ्याक्क मायामीको लिटल हवाना
हो र? ल ठिक।
There is no comparison, there is no reference, only
ल एकैछिन म कन्टिन्यू गर्छु, तर यहाँ चाहिँ अलिक राम्रो रहेछ है। यो चाहिँ अब पेन्टिङहरू उ गर्ने ठाउँ हो कि जस्तो छ यहाँ चाहिँ होइन, एकदमै राम्रो रहेछ यो। ओल्ड हवाना क्युबन बार कोकिना भनेर छ।
अझ अलिकति म्युजिक भएको ठाउँमा जाउँ है।
नगएको ठाउँ। यो चाहिँ सिगार कल्चर रहेछ होइन। ए शाहरुख खान दिनु परिहाल्यो नि होइन, शाहरुख खान त जताततै नि गइहाल्छ है। तरिकाले म चाहिँ पहिला यहाँ बसेँ हो, म पहिला यहीँ बसेँ हो दाइ, यहीँ बसेँ हो म पहिला। यिनीहरूको म्युजिकमा चाहिँ राम्रै छ। यहीँ बसेको थिएँ भिनाजु पहिला म।
ए हो,
हजुर।
बस्यो है यहाँ। योभन्दा बाहेक त अरू ह्यापनिङ पनि छैन।
यो नै ठिक छ, यो नै ठिक छ कि होइन?
ल आउनु।
हुन्छ ल,
यहाँ बाहिरै बस्यो हुन्छ नि अवश्य। यता सरी यता बस,
हुन्छ ल, यहीँ नै बस्ने फिक्स भयो है।
मलाई चाहिँ यही ठिक।
चाओ बेला हवानामा आइपुग्यो हामी। म चाहिँ लास्ट टाइम पनि आएको थिएँ, एकदमै रमाइलो भाइब्स छ यहाँ होइन।
Himalaya Mountains.
Himalaya mountains
Yeah, okay, so we're gonna have Hawaiian pizza.
हामीलाई पानी लिएर आइदियो है।
Do we have ice? Do you guys have like anything?
यो चाहिँ पपुलर छ अरे यहाँको orange juice avocado blood orange भन्ने, यो लिन लाएँ मैले चाहिँ। ल चेयर्स है भिनाजु। ल यो मेरो ड्रिङ्क, पिज्जा अनि smash potato, airline chicken breast भन्ने आयो। पिज्जा एकदम मिठो छ यहाँ। यो चाहिँ स्म्यास पोटेटो हो होइन, अनि दुध मलाई जस्तो छ क्या यो चाहिँ फेरि।
Reaction. खै त
मिठो, स्वादिष्ट
दुध मलाई जस्तो रियाक्सन आउँछ कि।
दुध मलाई। डान्स भइरहेछ पुरै।
होइन, यहाँबाट होइन, हामीले चाहिँ अब डिनर गरिसक्यो। अब त्यहाँबाट चाहिँ अब हाम्रो यात्रा चाहिँ आजको लागि यति नै हुन्छ। अब हामीले जहाँ गाडी पार्क गरेको छ हामी त्यहीँ गइरहेछौँ।
झिलिमिली झिलिमिली केकको झिलिमिली सफल।
Okay, so everyone, thank you for watching है। अब this is our end of our vlog. अनि आज चाहिँ हावानामा एकदमै रमाइलो भयो। So hope you guys enjoy it. See you in my next video. Stay tuned. Thank you.
Wow.